नेकपा एकीकृत समाजवादी, नेकपा एमालेसँग हामीले विद्रोह गरेर भन्ने गरेका छौँ। विद्रोह गरेर चाहिँ त विभाजित भयो, आज चाहिँ ऊ उसितै एकीकृत गर्दैछ। विभाजित हुँदाखेरि के भनेको थियो यसले भन्दाखेरि कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको जिम्मा हाम्रो काँधमा आयो, समयले हाम्रो काँधलाई यो जिम्मा दियो भनेर हामीले चाहिँ सगौरव यो कुरा भन्यौँ। त्यो के भयो? त्यो पुनर्गठन र रूपान्तरणमा हामीले के गर्यौँ वा गरेनौँ भन्ने कुराको सामान्य समीक्षा समेत नगरेर आज फेरि लगेर, फेरि म क्याटेगोरिकली भन्दैछु, समीक्षा समेत नगरेर फेरि त्यहाँ लगेर बुझाउनु भनेको, बुझाउनु मैले खास गरी एकताकै अर्थमा भने, वा प्रचण्डजीको आँखाबाट हेरौँ, नेकपा माओवादी एकीकृतको त्यो डिएनएमा, जिनमा भएको के चिज हो जसले नेकपा माओवादी केन्द्रलाई भयङ्कर क्रान्तिको कुरा गरिराख्ने, रूपान्तरणको कुरा गरिराख्ने, तर जतिखेर पनि आँखा सत्तामा लगाइराख्ने, यो किन बनेको छ, यस्तो पार्टी किन बनिराखेको छ, त्यसको डिएनए के हो, त्यसमाथि कहिल्यै छलफल नगरेर त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गो पाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नुपर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ। कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्, यसले निकास दिँदैन। स्वभावले हामीले यति भनिराख्दाखेरि के एमाले चाहिँ निकास हो भनेर मान्छेहरूले हामीमाथि प्रश्न गर्नेछन्। निस्सन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के ऊहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ। त्यसले पार्टी फोड्छ, तोड्छ, प्रश्न उठाए निकालिदिन्छ, मुलुकलाई त्यसै गरी चलाउन चाहन्छ र आफ्नो सारा त्यो राष्ट्रको भविष्यमाथि आफ्नो लाछाप लगाउन चाहन्छ। यस अर्थमा त्यो विकल्प त हुँदै होइन। त्यो विकल्प होइन भन्ने कुरा त 10वटा 20वटा घटनाले देखाएको देखाइछ। कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। अहिलेको सेयर मार्केटको गडबडबाट तपाईँहरू प्रभावित नहुनुहोला। हामीले हाम्रो आन्दोलनलाई, हाम्रो देशभक्तिको, अहिले मैले भनिसकेका थिएँ, हाम्रो देशभक्तिको आन्दोलनलाई, हाम्रो राष्ट्रियताको आन्दोलनलाई, हाम्रो सामाजिक न्यायको आन्दोलनलाई, हाम्रो समाजवादको आन्दोलनलाई कसरी हामीले बलियो बनाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूका सुझावहरू हाम्रा लागि धेरै महत्त्वका हुनेछन्। यो फलानु गएर त्यहाँ यत्रो पद लियो पायो भन्ने कुराबाट होइन, क्रान्ति कहाँ गयो भन्ने कुरामा सबै देशभरिका क्रान्तिकारीहरूले सोच्नुहोला, यो नेकपा एकीकृत समाजवादीको आज रहेका मान्छेहरूको मात्रै पार्टी हुने छैन, यो नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको सबैको पार्टी हुनेछ।